सबैले आफ्नो कुरा राखेर कसैलाई गाली नगरिकन भ्रष्टाचारको चाल चल्दैन। पहिला मैले उहाँको पालो दिएँ। तपाईँले केवल यदि उहाँहरू पनि जेनजी, तपाईँ पनि जेनजी, 28 वर्ष जेनजी होइन? एकैछिन ल, एउटा भर्खरै समाचार सुन्यौँ, एकजना चाहिँ हाम्रो साथी चाहिँ गोली लागेर त्यो एम्बुलेन्स छोडिदिनुहोस् बाटो, त्यो एम्बुलेन्सलाई बाटो छोडिदिनुहोस्। म तपाईँलाई यहाँबाट के सूचना दिन चाहन्छु भने भर्खर एकजना हामीहरूको साथीहरू एकजना चाहिँ गोली लागेर एकदमै मरणन अवस्थामा हुनुहुन्छ अरे। हामी उहाँको लागि पनि प्रे गरौँ, चाहे उहाँलाई चाहिँ स्वास्थ्य लाभको कामना तपाईँ हामी सबैले व्यक्त गरौँ यहाँबाट।
गोली लागेको यार केटाहरूलाई।
छैन, एकदम अचेत अवस्थामा हुनुहुन्थ्यो र मैले बोक्ने बेलामा उहाँको मासुको टुक्रा हो कि के हो, त्यो स्लाइडमा खसेको थियो। त्यही भएर अब यो आन्दोलनलाई हामी रोक्नु चाहिँ हुँदैन। एकचोटि र हामीले यो आन्दोलन अब तुहाउनु हुँदैन। सबै शान्तिपूर्वक बसिदिउँ प्लिज।
हेलो, हेलो, नमस्ते सबैलाई। मेरो यो फर्स्ट हो। हामी चाहिँ
केवल त्यस्ता मान्छेहरूको भविष्य छ जसले नेताको चाकरी गर्छ, जसले नेताहरूको झोला बोक्छ र जो पार्टीको एजेन्डासँग अगाडि। सबैजना आइदिनुहोस्, लासलाई भिड बनाइदिनुहोस्। कुनै पनि साथीहरू बानेश्वरतिर नजानुहोस् है। अश्रु ग्यासको फायर हुँदैछ, कर्फ्यू लाउने कुरा हुँदैछ। यहाँ आएर कर्फ्यू लाग्यो भने हामी पनि यसरी च्यापच्याप गर्नेछौँ।
आफ्नै रातो रगत यो हाम्रो। आकाशमा रहन्छ, तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। गाई चढी जादु जो जो यहाँ जगतमा, सबको शरण बलियो निशान हाम्रो। रातो र चन्द्र सूर्य निशान हाम्रो, जिउँदो रगत सरियो।
यहाँ हामी युवाहरू यहीँ छौँ है। भोलि पनि आउँछौँ, पर्सि पनि आउँछौँ, 365 66 दिन हामी आउँछौँ यहाँ आन्दोलनमा। हाम्रो दसैँ पनि यहीँ हुन्छ, तिहार पनि यहीँ हुन्छ, चाहे जुनसुकै अवस्थामा पनि होस्, हामी सम्पूर्ण साथीहरू हामी यहीँ हुन्छौँ। यो तपाईँहरू मेरो अनुरोध छ, यो तपाईँहरूलाई साथ दिनुपर्छ। आज मात्र तातिएर हुँदैन, आज मात्रै मातिएर हुँदैन। दिनदिनै हामीले यो एरियालाई शान्तिपूर्ण आन्दोलन गरेर कुनै दिन केपी ओली मात्रै नभएर राष्ट्रपतिलाई पनि यहाँ झुकाउने माध्यम हामीले बनाउनुपर्छ। धन्यवाद।